ड्राइभिङ पास होइन, मेरो छोरी फर्स्ट टाइम बाउको गाडी चलाउँदैछिन्। ल बाउ चाहिँ, आमा कस्तो चर्को घाम लागेको आमा, यो सिसाले गर्दा झन् चरक्कै पोल्यो मलाई त।
अन छ यो।
के भयो? यो के लाइफ भनेको?
ल खुसी भयो बाउको, खुसी छैन।
आनन्द। है।
सानो मैयाले लाइसेन्स कहिले निकाल्छ भन्दै थियो। ए ल ल हेलो ल ल अँ ए हेलो भनेको।
हेलो।
अनि बाउको खुट्टा भुइँमा खुट्टा छैन।
है।
हेलो नमस्ते छ्याजलो, welcome to my Foodie Gursini vlog होइन।
बाउ त अब त के कुरै नगर न।
फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ आइतबार होइन, अप्रिलको 28 तारिक, के 19 तारिक होइन।
कहाँ हुने? 19 तारिक।
अनि हल्का सपिङ गर्नु पनि छ कि टेस्को जाने भनेर। अनि सानो मैयाले अनि नै अझै हात बसोस् भनेर बाउले नै अब हल्का सानो मैयाले इन्सुरेन्स गरेर ड्राइभ गर्दैछु कि बाउको गाडी होइन। कस्तो घमाइलो दिन भएछ, न्यानो हुँदै गएछ। हावा त लगाइरहेको छ युकेमा त भयो, हावा त के कुरा होइन।
अहिले त हावा लाउनु पर्छ नि भाइ।
है नलाउनु हुन्न गाडी त झन् गाडीभित्र त यस्तो गर्मी हो भन्छ, त्यो सिसा पनि तातिएर होला होइन।
गर्मी।
ल अब मेरो छोरी ड्राइभ गर्दैछु कि ल है।
ए बाबा आमाले छोरीले घर बाबा आनन्दले यसरी बस्न लाग्यो।
अँ
मेरो सानो चलाउँछ गाडी अब।
ल।
सर
Of course. दिदी अब बिहा भएर भयो।
मेरो बाबा आमाको चाहिँ ड्रिम पुरा गर्यो छोरीले।
युकेमा पनि एकदम लाइसेन्सको त एकदम ड्राइभिङ लाइसेन्स एकदम इम्पोर्टेन्ट के, महत्त्व इम्पोर्टेन्ट नै छ होइन, ठुलो हतियार हो क्या ड्राइभिङ लाइसेन्स त युकेमा के एकदम गाह्रो छ नि।
जान्दै भाइ के
त्यो माथि आउट अफ लन्डन बसेपछि होइन एकदम चाहिने क्या गाडी चाहिँ सजिलो हुने क्या पास गरेर चाहिँ।
सानोले कस्तो कन्फ्युज चलाउँछ गाडी के पुक्कै त्यो म जस्तो पुरानो ड्राइभर छ कि। अस्ति त पनि कहाँ थरीको चलाएको त स्लो भयो अरे गाडी।
बानी धेरै डुअल क्यारेजमा या धेरै डुअल क्यारेज छ कि त्यही भएर बानी भयो छिटो जान पनि।
म सक परेँ।
टेस्को जान लागेको कि हल्का सपिङ अब काममा लाने के हो भने अब
राइट लिनुपर्छ है। राइट लिनु, राइट है।
उसै जाने भनेर के टेस्को जाने भनेर। अनि भिडियो त क्याप्चर गरिरहेको मेरो सानो मैया अब बिचरा पास गरेको फर्स्ट टाइम।
त्यो राइट।
बेला बेलामा बाउको गाडी यसो चलाउँथेँ, चलाउनु त होइन, इन्सुरेन्स गरेर आज पनि इन्सुरेन्स गरेर अब हात बसोस्,
2 महिना भयो एयरपोर्ट लिएर आएको मेरो गाडी कहाँको my God.
हात बसोस् भनेर बिचरा आज पनि इन्सुरेन्स गरेपछि अनि फेरि चलाएर जाँदैछ।
सक्छ
त्यही भएर भिडियो गर्नु मन लाग्यो, गर्नु मन लागिहाल्यो के होइन। भिडियो त मलाई त के बनाइहाल्नु मन लाग्छ, बनाउँदैन भन्छ, अति भयो भन्छ होइन, बनाउनु मन लागिहाल्यो होइन। कति राम्रो फुल के भन्छ यो, हामीले सानोमा होइन टिपेर फुर हावाले के त्यो मुखबाट फुर फुकेर होइन कस्तो उडाउँथ्यो है सानोको के त्यो बालापनामा।
होइन। फर्स्ट सेकेन्ड थर्ड है। ठिकै छ। यहाँको लाइन कन्फ्युज छ क्या बाउ, मै कन्फ्युज हुन्छु कहिले काहीँ। उयो बिचमा हाल है, यहाँ हाल्छौ कि उता लान्छौ?
अनि हाल्छु।
यहाँ हाल्छौ, सिधा हाल्छौ?
अलि अगाडि छ होला नि ठाउँ
जाम जाम
अँ अगाडितिर
यता भने।
जाम। बिस्तारै।
म झर्छु यहाँ माटोल्यान्ड पस्छु म त,
किन?
किन बस्नु पाइँदैन भने कि अहिले कामै छैन त बेकार माटोमा बच्चा जाने के टाइम छैन। तिमी पनि कस्तो
काममा जाने हो नि त।
के मान्छे रहेछ भने माथिल्लो बस्नु।
कार है आज विकेन्ड भएर क्या, आइतबार भएर पनि प्याक छ। अब माथि यहाँ पेट्रोल पम्पको नजिकै जान्छु, त्यहाँ पार्क गर्नु जान्छु, पाएन, खाली छैन। हजुर तेल हाल्नु छैन?
हाल्यो मैले हिजो सेन्सबरीमा 53 छ, यहाँ 57 छ कि।
अँ ए यहाँ त 58 भने पनि भयो, पेट्रोल भाउ बढेर होइन।
डिजल 2 पाउन्ड पुग्नु लाग्यो, पेट्रोल 160।
गाडी पाल्न पनि सजिलो छैन हो। छ्या यो पार्कमा आएको कि यहाँ है।
ए यता नि फुल प्याक रहेछ
अब उस भएर के आइतबार भएर
यहाँ राइट राइट राइट।
यहाँबाट?
बिचरा सानो मैया लाइसेन्स लिएपछि चलाउँदैछ नि त, क्याप्चर गरिदिन्छु म त। यो पनि एउटा सम्झना हुन्छ गाडी है सानो मैया।
ल
न भिडियो नबनाउने मम्मी भन्दै थियो कि बिचरा, यो पनि एउटा सम्झना रहन्छ नि होइन बच्चाहरूको।
चलाएर
यो भोलिपछि ए 2-3 वर्षपछि कस्तो।
यहाँ हाल्छु यहाँ।
ए यहाँ राइटमा हालिदिन्छु।
ए अँ ल ल।
रिभर्स हालौँ, रिभर्स हालौँ।
पर्दैन।
सिधै हालिदिन्छु।
ए, म त उता हाल्ने नि। ए, हुन्छ हुन्छ, रिभर्समा ट्रेनिङ हुन्छ, ठिकै छ, no problem. Good. Oh my God. Thank you sir.
Parking त खतरा गर्छ गर। ठुलोले पनि पार्किङ त एकदम सजिलोसँग गर्थ्यो पास हुने बित्तिकै।
अलिकति रिभर्स गरेर आऊ।
रिभर्स।
अलि यता आउँदो गाडी है। अलिक होइन, पछाडि आऊ।
अगाडि गम। पछाडि आऊ।
अलि रिभर्स गरेर, रिभर्स गरेर ल, अलि यता आउँदो, अलिक सक्यो।
अलि अघि नै झर्नुपर्ने छ, मोटोले त गाह्रो हुन्छ। यो उसको गाडी पनि छर्के छ। ल ल ठिकै छ। ए यताबाट अँ है, म त गाह्रै हुन्छ। गर्मी छ अब त, एक दुई हप्ता, दुई हप्तापछिसम्म त न्यानो छ। ल सानोमा यहाँ ल, खै मेरो बुढो कता जानुभयो टेडी? के बुढोले झोला बोकिदिन्छु अरे कि यो सपिङ ब्याग खालि म बोक्छु गरौँ, भरेपछि हजुरले बोक्ने हो कि बोक्ने काम भनेको त ए गरेको हाँसो।
कुरो त्यसो भयो।
भरे पाइ बनाम।
ए अँ ल ल ल, अँ अँ ल ल, अँ तिमीले के हो लगाएर आएछ नि?
मैले किनेको थिएँ कि पाएको उसको नखोले।
अहिले घाम नलागेको त हावा कसलाई हो फेरि? ए ए चरा ए।
है, यस्तो होइन, कहिले हुन्छ अर्को हुन्छ अहिले होइन, कन्फ्युजन भएको।
ल्याएको छु झोला त है, एक थोक मात्रै लिन आउँछ त, थपिन्छ थपिन्छ, ल्याएको छु झोला टन्नै। मान्छे पनि भिड छ त। लाने त एउटा। ए महँगो भयो। हेर्नु त, हेत्ते सेतो स्ट्रबेरी फर्स्ट टाइम देखेँ मैले, के पाक्न लगाएको हो आज? के हो र? घर छ छैन? कुखुराको मासु छैन अरे लु, चिकन बोनलेस मात्रै रहेछ। उतिर त के हो त? ए नि डिनर त्यो पाइ बनाउँछ भने होइन भोलि? सानोमा क्या आमाले क्या हेरी यस्तो हेरी यस्तो यस्तो ए यस्तो आकारकोमा ल्याउनुहुन्थ्यो कि होइन, म्याक्रोनी भन्थ्यो नि त, पोखरा जाँदा ल्याइदिनुहुन्थ्यो। क्या मिठो गरेर कस्तो मिठो पकाउनुहुन्थ्यो कि आमाले अन्डा राखेर होइन। यो हो कि म्याक्रोनी। ए नुडल त कौकुती लाग्यो, लाग्दैन काउकुती। चामल यसो तेल पनि सेर नलाइछ, तेल पनि सिद्धिन लाग्छ चामल। आफूलाई चाहिने त हेर्छु नि फेरि। हाम्रो सपिङ चाहिँ आज यति नै हो है, छैन मेन दुध मात्रै अनि मासु मात्रै लिन आएको है। कुखुराको मासु छ घरमै, एउटा एउटा दुइटा छ अर्को। यो त मिठै हुन्न, अर्को हो क्या। होइन होइन, त्यो निसान हो लेखेको, यिनीहरूको त टाइगर। ए अँ है, ए अर्को फ्लेभर टेरियाकी सस्तो रहेछ, एउटा ट्राई गर्नु पऱ्यो, लगिदिनु पऱ्यो टेरियाकी।
तर अर्को फ्लेभर नै हो।
मिठो हुन्छ हुन्न होला है। कपडातिर जाऊँ न होइन, यसो टी सर्टहरू आयो कि। अँ टी सर्टहरू रहेछ। छैन होइन, यसो गर्मी टी सर्टहरू आयो कि भनेको छैन छैन छैन। मोरिसनमा पाउँछ बरु होइन। ए कपाल च्याप्ने सानो सानो कति रहेछ है। घर पनि यो सिद्धिन लाग्छ, लास्ट एउटा मात्रै छ कि अब। चिकन भन्नु सिद्धिन लाग्यो होइन, रुगा लाग्यो। हाम्रो सपिङ सानो मैया। ल बाउ छोरी अघि अघि, म पनि एउटा दुध बोकेको छु कि, बोकेर हिँडेको। अब सातो यता आएको भनेर कि। छिटो छिटो ढोका बन्द भयो अरे। के कुरा हजुर बाउ छोरीहरू अब। ल thank you.
हल्का अब तर बाहिर चिसो छ के।
हावा लाग्दैन, चिसो लाग्छ। बेलुका बेलुका त चिसै हुन्छ।
Ready, mommy?
Yes, I'm ready.
Let's go, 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 go. Good job, good job गरे नि।
गुड ड्राइभर न।
ए, good drive.
Good driver.
Good driver.
देख छोरीको ड्राइभिङ कस्तो ला।
अब नेक्स्ट इयर म पनि सिक्ने हो।
ले बाबु ले। Not a jokes के।
त्यो थ्योरी, ओहो, थ्योरी कसरी पास गर्ने हो?
राइट लाइन बस्छ बाबु।
ए, टेन्सन लिन म त पढ्न भनेपछि फेरि आमा, थ्योरी कति गाह्रो।
तिमीले कति झुकिँदै यहाँको बाटो के हो के हो के त्यसो के? होइन होइन, राइट लाइन बस्छ। ए, बिचमा बिचमा।
यो बिचमा?
अँ, बिचमा। यहाँको लाइन अलिकति कन्फ्युज त के रङ नम्बर छ नि, होइन, राइट लेफ्ट होइन, खुला छ नि यहाँ त कस्तो के। सिम होइन, उता यता दुईतिर है।
चट्ट घर सपिङ गर्न लगी, टेस्को लगी, टेस्कोबाट घर ल्याइ हामीलाई।
ल्याउ, ल्याउ, आऊ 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 आऊ। उता धेरै भयो, यता काट, यता काट, यता।
होइन, आज त मौरी त आएन त्यति साह्रो, अलिअलि मात्रै आएको छ है। हो हो, खतरा गऱ्यो, खतरा ड्राइभ गऱ्यो। ल, म कपडा फेरेर आउँछु है, कपडा फेर्न जानु पर्यो। यहाँ के भात पनि ठ्याक्क भर्खरै केट्ट भयो होइन। अब के अरे, हिजोको भात हो कि बेलुका पकायो, अनि बुढोलाई भात खुलाएर पठाउँ भनेको त बिचरा अति नै थोरै छ क्या होइन। अनि हिजो रातिको बेलुका नि यो करी बनाएको थिएँ होइन, सरी। अनि सानो मैयाले यो करी र सानो मैयाले साग त खाएन, यो करी खायो होइन। यो आज सिधाइदिनु पऱ्यो। अनि यो धेरै हुन्छ, बुढोलाई नि धेरै हुन्छ होइन। अनि म पनि भात खान्छु भनेर 1.5 कप भात बसालेको छु। अनि दिदीले, मेरो माइली ठुलो दिदीले, माइली दिदीले, फेरि माइली दिदीभन्दा ठुलो दिदी हुन्छ, ठुलो दिदी हुन्छ, माइली दिदी हुन्छ। माइली हिजो साग पकाइदिएको थियो कि बुढोलाई, मासु साग यस्तो मिठो भएछ। मैले हिजो म यो करी र साग मात्रै खाएँ होइन। अनि भात मलाई पनि भात खानु मन लाग्यो कि सब्जीसँग, यस्तो मिठो भएछ। अनि यो पनि छ, अनि अस्ति नै भिजाएको सिल्टो पनि छ क्या, त्यो सिल्टो चाहिँ भोलि पकाएर खान्छु भनेर क्या, सिल्टोमा हालेर खाने एक छाक हुने सिल्टोमा। यो काटेर राख्नु। ए पहेँलो हिजो धोएर राखेको पहेँलो पहेँलो भएछ। अब मसिनो काटेर फ्रिजमा टाइट गरेर प्लास्टिक ब्यागमा राख्यो भने अलिकति फ्रेस नै रहन्छ कि 2-3 दिन है। हिजो काटेर राख्नुपर्ने हुन्छ, अब काटेर राख्छु। अब मासु तताउँदैछु कि होइन। ए अब बुढो दाल र भात यो खाने कि बुढाबुढी जल मजाले पुग्छ। मासु पनि छ, आलु 2-3 वटा छ है। हिजोको करी हो होइन, कति मिठो छ क्या दिदीले पठाइदिनु भएको साग। अदुवा ठिकै फाल्दैन, टोक्छु, थोरै नै राख्दैछु।
थोरै यो?
अँ, त्यति त खानु भरे बारेको उयसमा त खानु खानु। ल कस्तो यम्मी ल खानु नि सानो मैया हो। हे त्यति त खानुहुन्छ कि खानु? ल भयो भयो ल भयो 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 खानु त्यति त। अनि खाने हो यो दही कहिले खाने तपाईँ? दही र भात खानु पऱ्यो भाइ आज त। अलिक चाख्नुहुन्छ बुढो? रुगा चाप्ने के है? ल है युट्युब फेरि म त भात खान लाग्यो होइन, दही र भात। ल चट्ट लाएर आफ्नो ब्लग हेर्दै हुनुहुन्छ कि बुढो। यस्तो मिठो भएछ है करी नानुमा। आलु खानु न, आलु नानु ल चट्ट यदि भए हुन्छ झोल होइन। अब दहीसँग चट्ट खाने हो। यो साग कस्तो मिठो छ क्या है। अब भर्खर भर्खर पलाएको नयाँ साग भएर होला नि यस्तो मिठो छ। आम्मा नि, thank you मेरो ठुलो दिदी। मेरो सानो मैयाले चिकन पाई बनाउने अरे। अब 5 बज्न लाग्यो। ल मिठो बनाऊ है अस्तिको जस्तो। ए 5 बजेर 2 मिनट गयो म त। हँ? ल है सानो मैया बत्ती बालिदिउँ नबालिदिउँ। सानो मैया यहाँ ए यो काट्नु भने बिर्सेछ भाइ।
सानो मैया पाइ बनाउँछु भन्ने चाहिँ कि। ए मसरुम के हो? ए यो मेरो ठुलो दिदीको छोरीले दिएको, छोरीले गिफ्ट गरेको उसो आइरन कासो ओ चिकन, त्यो मसरुम। नुन ऊ त्योभित्र सानो मैया, ऊ त्यो कुनामा जाऊ त है। पकाउने मान्छे वा चिकन पाइ क्या मिठो बनाउँछ कि, योभन्दा अगाडि कस्तो मिठो भयो थियो है।
अर्को चिकन र मसरुम।
है वा ल ल बनाऊ बनाऊ। रहेछ धन्य रहेछ, कस्तो ल्याए जस्तो लाग्छ कि प्लेन फोहोर, प्लेन फोहोर चाहिने रहेछ नि त है। पिठोहरू के के होइन त्यही पनि होइन। म आज नि बिहान है, त्यो हतारै भयो, त्यतिकै छ होइन। सानो यहाँ यही होइन, त्यो रहेछ भाइ। के हो के हो पानी केमा? ऊ त्यो केटलमा ऊ गऱ्यो हुन्न? ए म त के ऊ नबसले रहेछ पानी। के अरे म बनाउने भनेर पिठोहरू टन्नै छ कि होइन, अस्ति नै लिएर आएको थिएँ होइन, बनाउने त्यति हो ठ्याक्कै। झन् अस्ति छोरी आउँदाखेरि त्यो सम्झिनीज्यूले कति धेरै, दुइटा सम्झिनीज्यूले कति धेरै मोमोहरू, पोक मोमो, चिकन मोमोहरू बनाएर पठाइदिनु भएछ कि छ क्या। अझै खानु मन लाग्दाखेरि 1-2 महिनालाई हुने छ क्या। अझै दुईतिर पोका छ चिकनको सरी कस्तो पिठो चलाएको हाँची आएको होइन न। बाथरुमको सिद्धिएछ, माथिको बाथरुममा सिद्धिएछ, किचन, यो किचन भयो। ल ए साँच्चै सिमी गाड्नै बिर्सेछु म त हिजो, सिमी जमाउनै बिर्सेछु कि यो परारको होइन, 2 वर्ष अगाडिको। हामी चाहिँ 2005-4मा सरेको होइन, 2004को गेरागिरी होइन। अलिकति बिउहरू राखे जस्तो लाग्थ्यो होइन, छ कि छ। ए क्या हो, जमाउदिनु पऱ्यो कि, त्यही पनि बुढोले पर्दैन कि गार्डन पनि राम्रो देख्दैन भन्थ्यो, भन्नुभएको छ। भन्न त फेरि म नि त्यो दुइटा गमलामा यसो भयो नि हरियो लाग्ने कि मन लाग्ने होइन, लगाइराखेको। त्यही पनि त्यो कुनातिर त केही पनि हुँदैन होइन। ए छ नि घरकै के अरे टुक्रो करेला। यो चाहिँ सानो यो राजमा सिमीको हो, यति त राम्रो हुन्थेन राजमा सिमी। यो त फुलहरू। ए साँच्चै यो उसको घरकै के अरे पालकको बिउ पनि छ कि, कस्तो पालक कस्तो हुन्थ्यो होइन। पोहोर त मैले लगाएको क्या, दुई तिनचोटिसम्म लगाएँ कि, उम्रिने मरिजाने, उम्रिने मरिजाने। हेर्नु न यो। ए म त ल ए म त खाइदिएछु कि के हो सिम कता कता अब लगाउँदिनँ भनेर त्यहीँमा मिसाए जस्तो छ अब सिमीहरू होइन। खै त ए छैन सिम बिउहरू राख्ने यही हो होइन। यो चटनी अब मुलाको त्यो अचार के बनाउनुलाई घरमा त्यो खाइ सिद्धेछ भाइ होइन त। त्यो अचार बनाएर राखेको त्यो कफीहरू खाएको सिसाको भाँडा। ए राम्रो छ भाइ। मुला ए सागको बिउ पनि छ है, के के पनि छ, काँक्रा पनि छ भाइ। सिमीहरू नेपालबाट मगाएको। ए नि खाइदिएछु कि यही होला, यही होला, नयाँ कि पुरानो। ए लगाइदिनु पऱ्यो दुई चारवटा त्यही पनि। अन्त सिमी पोखराको घिउ सिमी रहेछ यो, लौका, यो चाहिँ कोर्गेट के छ, कोर्जेट हो कि कोर्गेट हो, लामो फर्सी होइन, लगाइदिनुपर्छ यो काँक्रा होइन त। यो चाहिँ बैगुनी भेन्टा नेपालबाट पो ल्याएको हो, यहीँ किनेको कि नेपालबाट मगाएको। कम्पनी पोखरा यहीँबाट। ए लामो रहेछ, अब हुँदैन होला न। तेरिका ए बैगुनी भेन्डा त यहाँ पनि किनेको पनि रहेछ कि, काँक्रा पनि रहेछ कि। यो पनि लगाएको कि पोहोर लाउँछु यो त। यो काँक्रा यति 1 मिटर जति जान्छ कि यसको लहरा के यसको बोट होइन, ठ्याक्कै ल लगाउनु पऱ्यो। क्या मिठो हुन्छ क्या, पहेँलो।
भर्खर सुरुमा मैले करेसाबारीमा के अरे त्यो सागसब्जी लाउने सालमा काँक्रा यस्तो फल्छ, यस्तो मिठो पनि हुन्छ कि, हुन त फेरि मिठो हुँदो रहेछ कि, लाउनु पऱ्यो। यो त अब नेपालबाट मगाएको, यो त अब लहर बेसरी जान्छ होइन, नलाउनु है। बैगुनी भन्दा त्यही थरी यो पनि लाग्यो। यो त कुन कुन जमाइ चाहिँ मैले त होइन यहीँ रहेछ, ऊ त्यहाँदेखि मगाएको रहेछ कि म त बैगुनी भेन्टा त के हो है। ए यो भरि हुन्छ के के को सिमी, के के को सिमी हुन्थ्यो होइन। यो के यहीँ राख्नु पऱ्यो, यही होला कि यही हो, नभए अब के अरे यही निकालेर जमाउनु पऱ्यो भाइ। होइन कति 11 12 थरीसम्मको सिमी हुन्थ्यो कि मेरो। पछि पछि चाहिँ दुई एउटा कि दुइटा कुन चाहिँ सिमीहरू चाहिँ मैले मासिदिएँ होइन। होइन एउटा मात्रै होला, एउटा छोटो छोटो सिमी, छोटो छोटो त्यो राजमा हेरी त्यो एउटै हेर्दाखेरि बोट चाहिँ एउटा होचो राजमा यत्रोमै पाक्ने, यस्तो के अरे त्यो त यत्रोमै 40-50 सेन्टिमिटरको अर्को यत्रो हुन्थ्यो होइन, त्यत्रोमै फल्ने पाक्ने सेम त्यस्तै त्यही कोसामा फेरि अर्को बेसी लहर जाने कोसा। अनि मैले हो त्यो चाहिँ मासिदिएको थिएँ, 11 थरी कि 12 थरीको सिमी फल्थ्यो कि मेरो करेसाबारीमा पहिला पहिला। अब त फुल पनि ल्याउँछु, झन् फुल त हुँदै भएन मलाई त। हो खै तयार भयो। वा, यो चाहिँ ग्रेभी क्रिम के भन्छ, ग्रेभी तरकारी फिलिङ पाइको फिलिङ होइन।
फिलिङ।
वा वा ल
उसको दिन त
ल चपोट दिउँ। यस्तो पो गर्नुपर्ने छ होइन, यस्तो पो गर्नुपर्ने छ है। ल अब पाकेपछि देखाउँछ है युट्युब फ्यामिली। ल सानो मैयाको आज पाइ बनाउँदैछु। यो चिज हाल्यो भने मिठो हुन्छ भने चिज बिर्स्यो रहेछ अरे के, चिज राखेर राख्ने अरे के।
आधा मात्रै अब।
आधा मात्रै हाल्नु नि त, त्यही त आधामा राख्ने चिज अलिकति त्यो निकालिदियो कि थोरै भएन चिज, को थोरै हो।
मैले उसमा नि हाल्छु कि मासुमा।
ए कस्तो आवाज आएको है, यहाँबाट खिच्नु पर्ला। अन्डालाई पनि कोट के अरे कोट गरे
गरेको।
चट्ट राम्रो पर्ला फेरि। भयो 10 मिनट पाक्छ, 15 मिनट।
15 मिनट, 10।
बाफ्रे पाक्यो अरे के कस्तो भएछ खै सानो यहाँ वा अबै बोइल भइरहेछ त, उम्लेछ त। आम्मामा।
हो।
राम्रोसँग है सानो। बडो बडो उम्लेछ त है। ए राम्रोसँग है, वा है कस्तो राम्रो देखेछ यहाँ।
हो।
अबे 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 राम्रोसँग। ओहो वा
कस्तो किन श्रिङ्क भएको, पहिला यस्तो भएको थिएन त। कस्तो श्रिङ्क भएको के सानो भएको।
पिठो अर्को भएर बिचरा आज पाइ के भयो भन्दै चाहिँ ठिक छ, सिक्दै जाने हो नि त होइन। ओहो माथि यो उता के अरे पाइ माथिको के भन्छ पेस्ट्री त क्या यम्मी देखेछ है। पेस्ट्री भन्छ के भन्छ त्यो त यम्मी देखेछ क्या।
त्यो अर्को
साह्रो भइरहेछ माथिको पेस्ट्री नै अर्को भएर है के हो। ल वा
होइन अर्को त कस्तो राम्रोसित काटेको थियो है।
सब भएर ल है त। वा मलाई चाहिँ राम्रो दिने, यो चाहिँ मलाई गरेको ल।
मिठो भएछ। ओहो भयो, कोको रुगा लाग्छ, म पानी खान्छु अहिले, हेरौँ।
तातो छ।
ल खाएँ, यो पिठो फ्यामिली पेस्ट्रीसँगै खानु पऱ्यो। तातो छ हो, चिज होइन यहाँ है। ल खाएँ, तातो खान सक्दैन क्या।
मिठो भएछ।
मिठो भएछ, चिजवाला होइन, मिठो भएछ साँच्चै हो। दामी छ।
तर मलाई कस्तो साह्रो लाग्यो मासुको।
भएछ न।
अस्ति नै भन्दा साह्रो थियो कि तर होइन।
अस्तिको त सब मिठो भयो।
पानी खान्छ?
पानी त यहीँ छ, यहीँ मेरो। क्या मिठो भएको च्याउ मासु, कुखुरा मासु हो। दामी भएछ। डेली खानुहुन्छ उनीहरू चिज हालेको होइन, म त खान्छु अलिकति। च्याउ झन् क्या मिठो भएछ क्या, कस्तो च्याउ, मासुभन्दा झन् च्याउ झन् मिठो खान्छु म त। मिठो भएछ क्या चिज राखेको है। ल बुढोले राखिदिएछु कि अब खानुहुन्छ हुन्न चिज राखेको होइन, हामीलाई चिज मनपर्छ नि त। र आमा छोरीले खाएँ, बढी त मैले खाइनँ, यो त तेस्रो पटक, दोस्रो तेस्रो खानुहुन्छ हुन्न डेलीले अब।
किन खानुहुन्छ भनेर?
होइन भयो होइन, मैले त अघाएँ धेरै। नेक्स्ट टाइम फेरि बनाउने,